मनोज छेत्रीको मृत्यु हत्या हो या आत्महत्या? परिवारको भनाई यो आत्महत्या होइन र हुनै सक्दैन।
मनोज छेत्रीले चाहिँ सुसाइड गरेको होइन, ऊ सुसाइड गर्ने खालको केटै होइन, उसलाई पक्कै मारेका हुन्।
समाज, दल, सङ्गठन, सजाति, छर छिमेकको निम्ति परिसक्ता निस्किएर आउने एउटा सांस्कृतिक मन भएको व्यक्तिले कसरी आत्महत्या गर्न सक्छ?
ऊ सुसाइड गर्ने केटो हुनै सक्दैन। ऊ समाजको लागि, दल सङ्गठनको लागि, गाउँ छेउ छिमेकी सबैको लागि भनिसक्छ। ऊ निस्केर आउने केटोले कसरी सुसाइड गर्न सक्छ?
उसको शरीरमा देखिएका निशानहरूलाई औँल्याएर स्पष्ट रूपले भनिएको छ, यो आत्महत्या हुनै सक्दैन, मनोज छेत्रीको हत्या गरिएको छ।
डेड बडीमा जुन खालको निशाना छ सबै त्यसलाई हानेर घाँटी चेपेर मारेका हुन्। ऊ सुसाइड गर्ने केटो हुनै सक्दैन। ऊ समाज
मनोज छेत्रीकी दिदीको करुण भनाई सुनौ त एकचोटि।
मनोज छेत्रीको उचित तदन्त होस् भनेर भन्छु। थाहा छैन न्याय भेट्छ भेट्दैन, किनभने त्यस्ता असममा धेरै मान्छे मरेका छन्, सधैँ रहस्य भएर रहन्छ। जुन जुबिन गार्ग, जुन मणि राभा जस्ता मान्छेले यदि असममा न्याय भेटेनन् भने मेरो मनोजले के भेट्छ होला र? तर मेरो मनोज कहिले, मेरो भाइले कहिले सुइसाइड चाहिँ गरेको होइन। मेरो भाइलाई पक्कै मारेकै हुन्। जुन निशान छन् जिउभरि, कति कष्ट दिएर मारेछन् मेरो भाइले। मेरो भाइले कसको के बिगारेको थियो? सधैँ अर्काको लागि भनेर निस्किन्थ्यो, सधैँ अर्काको लागि नै भनेर काम गर्यो। आज त्यो त्यस्तो मान्छे आज घरमा आमा पग्लै यस्तै भइसक्नु पर्छ, बाउको कन्डिसन छैन, आफू सम्हालिन सकेकी छैन, बाउ आमालाई कसरी सम्हाल्नु होला? जसको घरमा पर्छ त्यसलाई थाहा हुन्छ। र आज हाम्रो घरमा कस्तो कन्डिसन भएछ त्यो सिर्फ हामीलाई थाहा छ। र म चाहिँ उचित तदन्त होस् र मेरो भाइले न्याय भेटोस्। मेरो भाइले कहिले मर्न सक्दैन, ऊ सधैँ अर्काको लागि काम गर्ने र मेरो भाइ सधैँ अमर भएर रहन्छ। र हिजो उसको लागि जति मान्छे निस्केर आए देखेर यस्तो लाग्यो मेरो भाइले अर्को नकमाए नि मान्छेको मन जितेको रहेछ।
केही दिनदेखि सोनितपुर जिल्ला अन्तर्गत नौदुवार निर्वाचन क्षेत्रका परिवारका कनिष्ठ पुत्र मनोज छेत्रीको मृत्युको खबरले समस्त क्षेत्रमा आँसुको भेल उर्लिएको छ। हरेक क्षण अरूकै निम्ति सोच्ने, कहिले रक्तदान गर्न पुग्ने त कहिले कसैलाई केही विपत्ति परिसक्दा पुग्ने, गीत सङ्गीत नाच गानमा रमाइरहने शान्त सौम्य अमायिक एउटा सांस्कृतिक मन भएका मनोज छेत्रीको मृत्युलाई कसैले सजिलो रूपमा ग्रहण गर्न सकेका छैन।
उसले 30-35 जना मान्छेलाई त उसले ब्लड डोनेट गरिरहेछ। त्यस्तो मान्छेले 2-10 जनालाई ऊ साहस दिने मान्छेले कसरी मार्छ, कसरी मर्छ होला? र।
मनोज छेत्रीकी दिदीको स्पष्ट भनाइ छ, यो आत्महत्या हुनै सक्दैन। गत 21 तारिकबाट बेपत्ता भएका मनोज छेत्रीको शव पत्ता लाग्दा उनी यो संसार त्यागिसकेका थिए। घरको कान्छो छोरा मनोज अत्यन्त सहज सरल साहसी एकजना युवा थिए। आज उनकी दिदीले रुँदै गुहार लगाएकी छिन्, मेरो भाइ आफै मरेको होइन, मारिएको हो, यसको विचार गर्नुहोस्। रुँदै रुँदै बसेकी छिन् उनकी दिदी। दाजु पनि मेरो भाइले यस्तो कदापि गर्न सक्दैन भन्दै हत्या गरिएको सन्देह गरिरहेका छन्।
त्यस दिन भाइ मनोज छेत्री बिहान 10 बजी घरबाट निस्केर गएको थियो। घरमा भात खान आउँछु भनेर गएको थियो ऊ। अनि आमाले, घरकै आमाले यस्तै 11:30 जस्तो हुँदाखेरि फोन गर्नुभएको थियो, भात खान आइज भन्दाखेरि उसले अलिक बिस्तारो भन्यो चाहिँ म मिटिङमा छु, एकछिन पछि आउँछु भन्यो। अनि ऊ मिटिङमा गएको रहेछ। अनि त्यहाँपछि आमाले सोच्नुभयो आउँछ होला भनेर सोच्नुभयो, त्यहाँबाट मनोज आएन। अनि अरू दिन पनि त्यस्तै हुन्थ्यो चाहिँ ऊ कोही दिन भात खान आउने थिएन। अनि त्यो हामीलाई त्यति त्यसको ऊ भएन, नर्मल भयो। म पनि आफ्नो ड्युटीमा गएँ। अनि घरका पिताले फेरि 6 बजी फोन गर्दाखेरि, 6 बजे 5:50 जस्तोमा फोन गर्दाखेरि छिटो आइज कहाँ छस् भन्दाखेरि एकछिनमा आउँदैछु भन्यो उसले। अनि त्यहाँपछि हाम्रो केही कन्ट्याक्टै भएन उसमा।
मनोजले यस्तो खालको कदम चाल्छन् भने तपाईँले?
त्यो त हामी कहिले पनि मान्दैनौँ। मनोज जस्तो एउटा साहसी जुन भाइ थियो मेरो, त्यसले यस्तो ऊ सबै जे अप्ठ्यारो हुँदा पनि ऊ अघि सरेर जान्थ्यो। राति 12 बजी हुँदा पनि ऊ जान्थ्यो। उसले त यस्तो गर्न सक्दैन, आफै यस्तो गर्न सक्दैन।
आक्सुको पनि स्पष्ट दाबी, यसको उचित विचार हुनैपर्छ, अन्यथा आन्दोलन गर्न सडकमा उत्रिनेछौँ।
যি ধৰণৰ ৰহস্যজনক এক পৰিস্থিতিত আমাৰ ভাতৃ मनोज छेत्रीৰ যি মৃত্যু আমি হ'বলৈ দেখিবলৈ পালোঁ যে আমাৰ সদৌ অসম গোৰ্খা ছাত্ৰ সন্থাৰ ফালৰ পৰা আমি এটাই কথা দাবী কৰিব বিচাৰিছোঁ যে এই মৃত্যু কোনো পধ্যে স্বাভাৱিক হ'ব নোৱাৰে। আৰু मनोज छेत्रीক যিবিলাক মানুহে চিনি পায়, যিবিলাক মানুহৰ লগত তেওঁৰ পৰিচয় আছে, সকলোৱে একেমুখে কৈ আছে যে আমাৰ मनोज छेत्ৰীয়ে কেতিয়াও আত্মহত্যা কৰিব নোৱাৰে। গতিকে জিলা প্ৰশাসন, আৰক্ষী প্ৰশাসন, আমি সদৌ অসম গোৰ্খা ছাত্ৰ সন্থাৰ ফালৰ পৰা আমি দাবী জনাব বিচাৰিছোঁ যে এই এক পৰিকল্পিত হত্যাকাণ্ড যেন আমাক সন্দেহ হৈছে। গতিকে আৰক্ষী প্ৰশাসনে সেই হত্যাকাণ্ড হিচাপেহে তেওঁলোকে ইনভেষ্টিগেশ্যনটো আগুৱাই লৈ যাব বুলি মই দাবী জনাইছোঁ। আমি যদি ন্যায় নাপাওঁ, ন্যায় দিয়াৰ দায়িত্ব কাৰ? আজি ন্যায় দিয়াৰ দায়িত্ব নিশ্চয় চৰকাৰৰ, নিশ্চয় আৰক্ষী প্ৰশাসনৰ। আজি এজন উঠি অহা এজন সফল এজন ডেকা আজি দুদিনৰ আগতে য'ত যোন আজি ইয়াত মজিয়াত খেলি আছিলে, সেই ল'ৰাজন আজি নোহোৱা হৈছে যেতিয়া এই দায়িত্বটো কাৰ? আমাৰ চৰকাৰৰ আৰু প্ৰশাসনৰ। প্ৰশাসনে যদি তেওঁলোকৰ দায়িত্বটো নিজে যদি সুকলমে পালন কৰিব নোৱাৰে, তেনেহ'লে এটা গণতান্ত্ৰিক ছাত্ৰ সংগঠন হিচাপে আমি কিন্তু অনাগত দিনবিলাকত কিন্তু গণতান্ত্ৰিক আন্দোলন গঢ়ি তুলিবলৈ আমি বাধ্য হ'ম।
नदुवार समष्टि अन्तर्गत कुसुमतोला दिपातोला गाउँ निवासी मनोजलाई के साँच्चीकै परिकल्पित रूपले हत्या गरिएको हो त? किन घर परिवारका मानिसले सन्देह गर्दैछन् हत्या गरेको कुरा? एकजना शान्त सौम्य र सबैको निम्ति सोच्ने, समाज सङ्गठन र सजातिको निम्ति सोच्ने मनोज छेत्रीको हत्याको उचित तदन्त होस्, हामी पनि पाउँछौँ। त्यसैले हामी भन्दछौँ जस्टिस फर मनोज छेत्री।